नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज 8 देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज 8 देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
धरान उपमहानगरपालिकामा रहेको इलाका प्रशासन कार्यालयका 3 जना कर्मचारी सेवाग्राहीसँग घुस लिँदा दिँदै पक्राउ परेका छन्। सोमबार सेवाग्राहीसँग नागरिकताको मिति सच्याइदिए बापत नगद 20,000 रकम घुस लिए लगत्तै सुराकीको आधारमा उनीहरूलाई अख्तियार दुरूपयोग अनुसन्धान आयोग पूर्वाञ्चल क्षेत्रीय कार्यालय इटहरीको टोलीले रंगे हात पक्राउ गरी नियन्त्रणमा लिएको छ। 20,000 घुस रकम सहित पक्राउ पर्नेमा नासु हर्कराज राई, युवराज पोखरेल र मोहन सुवेदी रहेका छन्। उनीहरूलाई अख्तियारका डीएसपी मुकुन्द रिजालको नेतृत्व टोलीले कार्यकक्षबाटै पक्राउ गरेको हो।
पाल्पाको सत्यवतीमा यही कार्तिक 16 देखि 18 गतेसम्म चिच्याएर वर माग्ने मेला लाग्ने भएको छ। सत्यवती तालमा प्रत्येक वर्ष कार्तिक पूर्णिमामा सत्यवती बजै मेला लाग्दै आएको छ। परम्परा कालदेखि सत्यवती तालमा कार्तिक पूर्णिमामा चिच्याएर वर माग्ने प्रचलन रहँदै आएको छ। साबिकको सत्यवती गाविस हाल तिनाउ नगरपालिका वडा नम्बर 4 मा सत्यवती तालमा सत्यवती बजै विशेष पूजा तथा मेला सञ्चालन गर्न लागि सञ्चालक समितिले जनाएको छ। मेला तथा मन्दिर व्यवस्थापन समितिले तानसेनमा पत्रकार सम्मेलन गरी यस वर्षको विशेष सत्यवती पूजा 3 दिनसम्म सञ्चालन गर्ने जानकारी गराएको छ। सत्यवती बजैले कान नसुन्ने भएकोले चिच्याएर वरदान माग्नु परेको बुढापाकाको भनाइरहेको छ। सत्यवती बजैसँग चिच्याएर मागेको वरदान पूरा हुने भन्दै निकै टाढा टाढाबाट भक्तजनहरू मन्दिरमा आउने गरेका छन्।
दीपावली तथा छठ पर्वको बेला झिलिमिली बत्ती बाल्न प्रयोग गरिने दियो तथा मैनबत्तीहरू अब कपिलवस्तुमा प्राय हराइसकेको छ। कपिलवस्तु सदरमुकाम तौली हवामा लक्ष्मी पूजादेखि दीपावली सुरु गरी छठ पर्वसम्म घर, चोक, गल्ली, बजारहरूमा अहिले दियो बत्ती र मैनबत्तीको साटो विद्युतीय बत्तीहरूले स्थान ओगटेको छ। बढ्दो आधुनिकता र सहजतासँगै सर्वसाधारणहरू अब विद्युतीय बत्तीतर्फ आकर्षित भएका छन्। जिल्ला सदरमुकाम तौली हवा, बाणगंगा, चन्द्रौटा, कृष्णनगर लगायत मुख्य बजारहरूमा छठ पर्वसम्म विद्युतीय बत्तीहरूबाट घर, टोल र बजार झिलिमिली पारिएको छ। विद्युतीय बत्तीको प्रयोग बढेसँगै जिल्लाका कुमालेहरूको माटोको भाँडा बनाउने पेसा समेत संकटमा परेको छ। यसरी विद्युतीय बत्ती प्रयोग बढेपछि उनीहरूले माटो दियो बनाउने पेसाको साटो वैकल्पिक पेसाको खोजीमा रहेका छन्।
आगामी मंगिर 10 गते हुन लागेको प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि आवेदन दिएको मध्ये 300 बढी म्यादी प्रहरी छनौटको पहिलो दिनै बाहिरिएका छन्। आवेदन दिएका 1756 जना मध्ये प्रारम्भिक स्वास्थ्य परीक्षणबाट 399 जना बाहिरिएका हुन्। जिल्ला प्रहरी कार्यालय भोजपुरले निर्वाचनका लागि आवश्यक पर्ने 665 जना म्यादी प्रहरीको लागि असोज 24 गतेबाट 30 गतेसम्म आवेदन माग गरेको थियो। सोमबार शारीरिक तर्फको परीक्षा सक्ने लक्ष्यका साथ काम गरेको भए पनि आवेदकको संख्या बढी भएकाले मंगलबार पनि शारीरिक तन्दुरुस्ती परीक्षा गराउनु परेको प्रहरीको भनाइ छ। शारीरिक परीक्षा सम्पन्न भए पश्चात लिखित र मौखिक परीक्षा लिएर कार्तिक 9 गतेसम्ममा अन्तिम नामावली प्रकाशन गर्ने गरी काम भइरहेको जिल्ला प्रहरी कार्यालय भोजपुर प्रहरी निरीक्षक हेम नेपालले जानकारी दिए।
बर्मा, भुटान लगायतका देशहरूबाट सिन्धुली जिल्लाको काठ बजारमा समेत विदेशी प्रजातिका काठहरूको आयात हुन थालेपछि सिन्धुली जिल्लाका वनहरूमा स्थानीय साल, सिसौ जातका काठहरू वन जंगलमै सड्दै जान थालेका छन्। सिन्धुली जिल्लाको सामुदायिक तथा सरकारी वन क्षेत्रमा ढले परेका र खडा रूपमा रहेका साल, सिसौ लगायतका विभिन्न जातका काठको बिक्री वितरण गर्न गराउन प्रचलित वन ऐनको झन्झटिलो प्रक्रियाले भूकम्प पीडित उपभोक्ताहरूलाई अप्ठ्यारो परेका कारण स्थानीय काठ व्यवसायीहरूले विदेशी काठको आयात र बिक्री वितरण गर्दै आएका हुन्। सिन्धुली जिल्ला साल जात काठको उत्पादनको लागि उर्वर भूमि मानिन्छ, तर वन ऐन र नियमले वन सम्पदाको संरक्षण र बिक्री वितरणका लागि छिटो छरितो कानूनी प्रावधान नबनाएका कारण वन पैदावार संकलन र बिक्री वितरणमा समस्या आएको जनाइएको छ।
बुटवलमा सञ्चालन हुने अन्तर्राष्ट्रिय औद्योगिक कृषि व्यापार तथा पर्यटन प्रवर्धन प्रदर्शनीको तयारी अन्तिम चरणमा पुगेको छ। कार्तिक 8 गते बुधबारदेखि 18 गतेसम्म सञ्चालन हुने प्रदर्शनीका लागि स्टल गेट मञ्च निर्माण कार्यको तयारी करिब करिब पूरा भएको आयोजकले जनाएको छ। राष्ट्रिय स्वाधीनताको लागि राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्रका लागि राष्ट्रिय औद्योगिकरण तथा व्यापार विविधीकरण भन्ने नाराका साथ शुरू हुन लागेको यो प्रदर्शनीमा कुल 350 स्टलहरू रहने आयोजक संस्थाका निवर्तमान अध्यक्ष खिम नारायण पराजुलीले जानकारी दिनुभयो।
बाल विवाह र महिला हिंसा विरुद्धको सचेतनाका लागि कपिलवस्तु जिल्ला सदरमुकाम तौली हवामा किशोरीहरू बीच मैत्रीपूर्ण जिल्ला स्तरीय क्रिकेट प्रतियोगिता शुरू भएको छ। कपिलवस्तु क्रिकेट संघले एक पत्रकार सम्मेलनको आयोजना गरी बाल विवाह र महिला हिंसाको अन्त्यको सन्देश दिँदै किशोरीहरू बीच प्रतियोगिताको शुरू गरिएको बताएको छ। पत्रकार सम्मेलनमा कपिलवस्तु क्रिकेट संघका अध्यक्ष प्रकाश गैरेले बलिङ गरौं, ब्याटिङ गरौं, बाल विवाह र महिला हिंसा अन्त्य गरौं भन्ने नाराका साथ कपिलवस्तु क्रिकेट संघको आयोजनामा शुरू भएको प्रतियोगितामा बाल विवाहको उच्च दर भएका नगर र गाउँपालिकाका 56 जना किशोरीहरूको 4 टिमको सहभागिता रहेको बताए।
इटहरी, धनकुटा र विराटनगरले एक नम्बर प्रदेशको राजधानी दावी गरिरहँदा धरानले पनि राजधानी दावी गरेको छ। त्यसका लागि धरानले उपयुक्त आधारहरू पेश गरेको छ। राज्य पुनर्संरचना समितिले राजधानीका लागि सामान्यतः चारवटा आधारहरूलाई पेश गरेको छ। जस बमोजिम अन्तर्राष्ट्रिय सीमा नाकाबाट 50 किलोमिटर टाढा हुनुपर्ने, भौतिक पूर्वाधार निर्माणका लागि पर्याप्त जग्गाको उपलब्धता, यातायातको सुगमता र जलाशयको सम्भावनालाई मध्यनजर गरी राजधानी प्रस्ताव गर्ने गरेको छ। यसै आधारमा पनि धरान उपयुक्त रहेको वाणिज्य मन्त्री तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य मिन विकले बताएका छन्।
मानव निर्मित ताल इन्द्र सरोवरका कारण मकवानपुरको उत्तरी क्षेत्र इन्द्र सरोवर गाउँपालिका आन्तरिक पर्यटकको आकर्षकको केन्द्र बनेको छ। चाडबाडको विदा सहित वर्षको अधिकांश समयमा नेपाली पर्यटकको आकर्षकको केन्द्र गाउँपालिकाको मार्खु, कुलेखानी, थाहानगरको चितलाङ बन्ने गरेको छ। अहिले उत्तरी क्षेत्रका काठमाडौँको कोलाहलबाट केही समयलाई मुक्त हुनका लागि युवा युवतीको बाक्लो उपस्थिति हुने गरेको इन्द्र सरोवर गाउँपालिका 1 नम्बर वडाका अध्यक्ष जमान सिंह वाइबाले बताए। आन्तरिक पर्यटकको बाक्लो उपस्थितिपछि वडा कार्यालयले मानव निर्मित ताल इन्द्र सरोवरमा बोट सञ्चालन गरेको छ। वडा कार्यालयको आन्तरिक स्रोतलाई वृद्धि गर्नका लागि 12 लाख रुपियाँको लागतमा खरिद गरी दुईवटा पाइडल बोट कार्यालयले तालमा सञ्चालन गरेको हो।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त दीप बस्नेतले जनताको करबाट तलब खाने कर्मचारीहरू जनताको काममा इमान्दार हुनुपर्ने बताएका छन्। सुनसरीको इटहरीमा अख्तियारको क्षेत्रीय कार्यालयको नवनिर्मित भवनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख आयुक्त बस्नेतले अख्तियार सक्रिय रहेको समयमा पनि घुस खाने क्रम नरोकिएको भन्दै कर्मचारीहरूलाई इमान्दार बन्न निर्देशन दिएका हुन्। सो अवसरमा प्रमुख आयुक्त बस्नेतले नवनिर्मित भवनको उद्घाटन तथा निरीक्षण समेत गरे। अख्तियारको नवनिर्मित भवन 9 करोड़ बढीको लागतमा निर्माण सम्पन्न भएको जानकारी गराइयो।
हतियार बोकी हिँड्ने नेपाली सेना अहिले हातमा झाडुली सरसफाई कार्यमा व्यस्त देखिन्छन्। वीरगंज स्थित घडी अरुवा पोखरीलाई नेपाली सेना, सशस्त्र प्रहरी तथा नेपाल प्रहरीका जवानहरूले संयुक्त रूपमा सरसफाई गरेका छन्। तराईवासीको महान छठ पर्वको पूर्व सन्ध्यामा वीरगंज स्थित श्री चण्डी प्रसाद गणका नेपाली सेनाका जवान, बिचीकाली स्थित सशस्त्र प्रहरी गण सीमा सुरक्षा कार्यालयका सशस्त्र प्रहरीका जवान, जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी जवान लगायत स्थानीयहरूले घडी अरुवा पोखरी स्थित छठी घाटलाई सरसफाई गरेका छन्। हिन्दूहरूको महान पर्व दशैं तिहार सके लगत्तै छठ पर्वको अवसरमा वीरगंज स्थितका अधिकांश पोखरी, तलाउ, नदीहरूलाई सरसफाई गर्नुका साथै दुलै जस्तै सिंगारिएको छ भने नेपाली सेना, सशस्त्र प्रहरी तथा नेपाल प्रहरीका जवानहरूले प्रत्येक वर्ष छठ पर्वका लागि घडी अरुवा पोखरीलाई सरसफाई गर्ने कार्य गर्दै आएका छन्।
ब्रह्मकुमारी राजयोग सेवा केन्द्र मन्थलीको आयोजनामा स्नेह मिलन कार्यक्रम सम्पन्न भएको छ। इलाम उच्च अदालतका न्यायाधीश वीरेन्द्र कुमार कर्णको प्रमुख आतिथ्यता तथा जिल्ला अदालत रामेछापका जिल्ला न्यायाधीश कृष्ण प्रसाद पौडेलको विशिष्ट आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै उच्च अदालतका न्यायाधीश कर्णले ब्रह्मकुमारी राजयोग सेवा केन्द्र मानिसलाई जीवन जिउन सिकाउने थलो भएको बताए। उनले अहिले मानिससँग धन सम्पत्ति, सुख सहेल सबै कुरा भए पनि शान्ति नभएको बताउँदै मानिसलाई तनावमुक्त भई शान्ति, सहकार्य, भातृत्व, प्रेम र स्नेह सिकाउने थलो राजयोग सेवा केन्द्र भएको बताए। रामेछाप जिल्ला अदालतका न्यायाधीश कृष्ण प्रसाद पौडेलले योगले मानिसलाई सकारात्मक सोचको विकास गराउने भएकोले ब्रह्मकुमारी राजयोगको महत्व रहेको बताए।
राजनीति चतुरका रूपमा चिनिने वीरगंजका पूर्व मेयर विमल प्रसाद श्रीवास्तव संघीय समाजवादी फोरम नेपालमा पार्टी प्रवेश गर्ने घोषणा गरेका छन्। उनले आफ्नै निवासमा पत्रकार सम्मेलनको आयोजना गरी कार्तिक 10 गते संघीय समाजवादी फोरम नेपालका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवको उपस्थितिमा आफ्नो सम्पूर्ण सहयोगी सहित पार्टी प्रवेश गर्ने बताएका छन्। भर्खरै सम्पन्न स्थानीय तहको तेस्रो चरणको निर्वाचनमा लोकतान्त्रिक फोरम नेपालबाट वीरगंज महानगरपालिकाका मेयर पदमा पराजित भएका श्रीवास्तव आफ्नो स्वार्थको लागि महिनौ महिना पार्टी परिवर्तन गर्दै हिँड्ने वीरगंजका राजनीतिक चतुर व्यक्तिको रूपमा परिचित छन्। राष्ट्रिय जनता पार्टीका प्रवक्ता रही कार्य गर्दै आएका श्रीवास्तव स्थानीय तहको तेस्रो चरणको निर्वाचनको एक दिन अगाडि मात्रै फोरम लोकतान्त्रिकमा पार्टी प्रवेश गरी वीरगंज महानगरपालिका मेयर पदमा उम्मेदवारी दिएका थिए र 11,000 भोटले पराजित भएका थिए।
आगामी मंगिर 10 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि उम्मेद्वारी दर्ता भएसँगै दलहरूले आफ्नो चुनावी प्रचार अभियान शुरू गरेका छन्। रुकुम पूर्व र रुकुम पश्चिममा विशेष गरी वाम गठबन्धनमा रहेका नेकपा एमाले र माओवादी केन्द्र तथा नेपाली कंग्रेसबीच प्रतिस्पर्धा हुने देखिएको छ। वाम गठबन्धनको साझा उम्मेद्वारका रूपमा दुवै रुकुममा माओवादी केन्द्रले उम्मेद्वारी दिएको छ। रुकुम पूर्वमा प्रतिनिधि सभाका सदस्यका लागि पूर्व मन्त्री कमला रोका तथा प्रदेश सभा क्षेत्र नम्बर 1मा तेजबहादुर ओली र 2मा पूर्ण घरतीको उम्मेद्वारी दर्ता भएको छ। पूर्वी रुकुममा नेपाली कंग्रेसको तर्फबाट प्रतिनिधि सभामा हरिशंकर घरती मगरले उम्मेद्वारी दर्ता गराएका छन् भने प्रदेश सभा क्षेत्र नम्बर 1मा दूत कुमार पुन र 2मा दत्त बहादुर बस्नेतले उम्मेद्वारी दर्ता गराएका छन्। यसैगरी पश्चिम रुकुममा वाम गठबन्धनको तर्फबाट माओवादी नेता तथा बिना विभागीय मन्त्री जनार्दन शर्माले प्रतिनिधि सभाका लागि उम्मेद्वारी दर्ता गराएका छन् भने प्रदेश सभा क्षेत्र नम्बर 1मा रातो कामी र 2मा गोपाल शर्माको उम्मेद्वारी दर्ता भएको छ। कंग्रेसले भने प्रतिनिधि सभा गोपालजङ शाह र प्रदेश सभामा क्षेत्र नम्बर 1मा कृष्ण बहादुर रोकाया र 2मा खडक डाँगीको उम्मेद्वारी दर्ता गराएको छ।
नेपाल भारतको मूल प्रवेशद्वार भनेर चिनिने वीरगंज रक्सोल नाकालाई जोड्ने मितेरी पुल मर्मत सम्भारको अभावमा जीर्ण र जर्जर बन्दै गइरहेको छ। मुलुककै लागि 70% भन्दा बढी राजस्व संकलन हुने तथा तेस्रो मुलुकबाट आयातित सम्पूर्ण माल सामान नेपाल भित्रिने वीरगंज रक्सोललाई जोड्ने यस पुल कुनै पनि मर्मत सम्भार नभएका कारण जीर्ण र जर्जर बन्दै गएको हो। नेपाल भारतको सीमा क्षेत्रमा रहेको यो पुल भने नेपाली भूमिमा छ। सो पुल हुँदै दैनिक हजारौं हेभी गाडी ट्रकहरू आवत जावत गर्ने गर्दछ। पुलको माथि खाल्टाखुल्टी भइसकेको छ भने पुलबाट आवागमन गर्नेहरू घामको समयमा धुलै धुलो तथा वर्षाको समयमा हिले हिलोको समस्या खेप्नु पर्ने हुन्छ। लामो समयदेखि मर्मत नभएपछि पुलको बीच नै टुट्ने अवस्थामा भएको छ र कुन बेला पुलले दुर्घटना निम्ताउन सक्छ भन्न भने सकिने अवस्था छैन।
भारतीय केराको आयातले महोत्तरीका किसान मर्कामा परेका छन्। छठ पर्वको मौका छोपी भारतीय केरा भित्रिएपछि यहाँको उत्पादनले बजार नपाउँदा किसान मर्कामा परेका हुन्। जिल्लामा केरा किसानको संख्या ह्वात्तै बढेको छ, उत्पादन पनि उत्तिकै बढेको छ। तर पछिल्लो केही समय यता भारतको असम, पटना, मोकामा, हाजीपुर तथा वीरपुर लगायतका शहरबाट आयातित केराले स्थानीय बजारको बिक्रीमा समस्या ल्याएको छ। स्वदेशमै उत्पादित केराले बजार पाउन सकेको छैन। भारतबाट केरा भित्रन थालेपछि स्थानीय उत्पादनको हरियो केरालाई बिक्रीमा असर परेको छ। व्यापारीले भारतबाट G9 र विलियम हाइब्रिड जातका हरियो केरा भित्र्याएका हुन्। छठ महापर्वमा केराको अत्याधिक प्रयोग हुन्छ। स्थानीय व्यापारीका अनुसार छठ पूजा प्रयोजनका लागि महोत्तरीमा आसामबाट 16 ट्रक चम्पा केरा र भन्टाबारी, इनरुवा एवं भारतको वीरपुरबाट 35 गाडी गोपाल केराको आपूर्ति गरिएको बताए।
देशका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। हामी यस कार्यक्रममा त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एबी न्युज 8 देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।